0.5 भनेको। Hello everyone, welcome back to my YouTube channel. धेरै पछि I hope कि सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै। अनि आज चाहिँ हामी घुम्टेसम्मको यात्रा, आज चाहिँ राति बस्ने तरिकाले जाने हो। दाइ म अनि हामी केटाहरू भएर कन्टेन्ट पाइयो बेला यसो भ्लग बनाइदिउँ भनेर। भ्लग नबनाएको पनि धेरै भयो, एक दुई एकै महिना भयो सायद। मुख पनि धोएन भक्सा उठेर। अनि यहाँ चाहिँ माथितिर दाइसँग काम थियो अनि आएको भर्खर घरभन्दा टाढै हो अलि, खासै टाढा त होइन, यति टाढा। आज चाहिँ घुम्टेसम्मको यात्रा कस्तो हुन्छ हेरौँ अब। अनि त्यही हो कन्टेन्ट भनेकै साथीसँग जान्छु अब। एउटा ओनर छ क्या, पैसा जम्मा गर्ने दोस्त, सबले हिजै दिइसक्यो, मैले अझै पैसा दिएन, भर्खर गरिदिन्छु अब। त्यही हो।
मलाई त नदेखेको।
गेरेबी च्याप्प घुम्टेको लागि
मोमोको किमा भन्नु।
जावा गरेर मासु देखेँ।
यहाँ चाहिँ मासु पाक्दैछ। चाहिँ यस्तो भ्याइदिएछन्।
खाना भयो त नदेखेको। पिरो भयो, ठिकै छ। छैन पिरो के के भन्छ
ए पिरै हो।
टमाटर हो क्या, टमाटर हो।
अहिले चाहिँ हाम्रो सामान यही हो, फलफुल। अनि दाइ लर जानुभयो र यही हो। अब एकछिनमा गइन्छ साथीहरूसँग
खानेकुरा देखेको छ यहाँका ल अब त
देखा। हामी यहाँ माथि घर थियौँ भनौँ। अब सब केटाहरूसँगै हाई बनाउने यसो हाई भन। आइफोन हो नि फेरि यो क्या, त्यही एउटा किन ल्याउन आएको यहाँ। ल किनौँ त अनि जाम्ला भन्छु म। अब उहाँ पुग्न चाहिँ लाग्छ, अझ कति घन्टा लाग्छ पुनः? पुनः कति घन्टा लाग्छ? ल हामी हिँड्दै आयामा कुरी। यो डाँडा काँडाका भ्यू,
अलि साह्रो होला क्या।
डाँडा काँडाका भ्यू सुन्छन् क्या ए मुहालहरू बोलेर।
मतलब लान्न हो क्या।
यो बाटो हिँड्ने हामी चाहिँ अप्ठ्यारो छ
मेरो भन्दा
रुख है। केटाहरू चाहिँ हिँड्छ चाहिँ काँडै काँडा छन्। त्यही हो। यस्तो बाटो हिँड्ने। अहिले चाहिँ चौरमा हामी यो घुम्टेको।
मैले जस्तो
ल है अहिले चाहिँ हामी बाटैबाट आएको थियौँ अनि यहाँ चाहिँ यस्तो खाल्डो भएछ पानीले गर्दा। धेरै उता न
पानी परिरहेको
त्यो यो जिप बाटो यसरी भित्र भाँसिएछ, अरू पनि खाडल परिरहन्। त्यही हो। गाइस अझै पनि हामी हिँड्दैछौँ, हाम्रो पाइलाहरू चलेकै छन्, अझै पुगेकै होइन।
पुग्छु पुग्छु म पुग्छु भक्त।
अहिले चाहिँ हिँड्दै गरौँ।
कमेन्ट सब्सक्राइब गरौँ।
पछिको पनि भ्लगहरू हो। तेरो भ्लगको नाम के अरे? मनोज, जिएम मनोज छ, त्यसको लागि नि गएर सब्सक्राइब गरिदिनु होला।
जिएम मनोज छ, सबले गएर माया देखाइदिनु होला, सब्सक्राइब नगरिदिनु होला।
न्यू न्यू भ्लगहरू हुन म न्यू न्यूै हो होइन, म
मेरो त धेरै भयो नि, 4-5 दिन भयो युट्युब खोलेको।
उता हो क्या एकदम भाइरल।
दाइको 1 मिलियन पुगिसक्यो। खाने
दाइ त भाइ हो हुन त।
भाइ बिच्चा भन्नु क्या
मलाई भनेको यिनी
हामी दुईटाले हारे क्या हामी हेर।
एक्लै आएको तिमी? मलाई हानेको तिमी तिमी
तिमी भने तँलाई चाहिँ भने। हामी चाहिँ अझै पनि हिँड्दैछौँ, अझै हाम्रो गन्तव्यमा पुगे होइन। तिमीहरू दुईटा कहाँ गए भन्ने कुरो हो।
हाम्रो गन्तव्य पुग्न अझै लाग्छ।
अब हुरी लाउनु पर्छ।
सरको चाहिँ जिएम मनोज, सब्सक्राइब गरिदिनु होला।
सबले गर्दा हामी दुईजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने म अपेक्षा चाहिँ राख्छु।
त्यही हो। आज चाहिँ मैले थोडा देखाएको छु।
मैले देखाउनै भुलेको नि।
ल ल
10 करोडको भ्यू नदेखाएर हुन्छ नि।
10 करोडको थोपडा
ए फोन हेर। सो गाइज देख्न सकिन्छ पानीले हामीलाई लुछु त पारेन, त्यही पनि हल्का हल्का पानीले आएकै छ ननस्टप। अब हामी के अब हामीलाई लगभग एक घन्टा लगभग आधी घन्टा जति एक घन्टा लगभग एक घन्टामा हामी जहाँ बस्न पर्ने त्यहाँ पुगिन्छ।
गन्तव्य
गन्तव्य त्यहीसम्मकै हो हाम्रो। फेरि पानीले हुस्सुले केही यस्तो हेरौँ त, ओहो नि अन्त बवाल पारे कि बवाल हो नि।
हो।
खैर केही छैन, मौसमले च्यालेन्ज गरेर हिँडेको यत्तिको हुनुपर्छ। यो एउटा मेमोराइजको लागि पनि हो।
अघि
अनि ए हाम्रो यस्तो छ पुरा पानी परेर है बवाल भइरहेको। फेरि मौसमले नि उही च्यालेन्ज गरिरह। हामी उकालोतिर लागेको लागि छौँ, त्यसमा अझ ठाउँमा आएन। पानी रुजेर ठाउँ त झन् ल्याइदिएको थियो उता उता भने झन् एउटा एउटाले दुईवटाले कभर गरेको। त्यही हो त्यो त्यसै सजिलो छैन नि हौ बास बस्नलाई रेकै आज। हेलो कहाँ हो के अगाडि गएन हामी दुइटा यहाँ त्यो अरू पनि आउँदैन, आउनु त पछि। खै केही ठिक छ। गाइस जे जस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। हामी दुइटैको भ्लगलाई यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो भ्लग त्यही हो, थाहा पाइसक्नु भयो होला। तेरो भ्लगको नाम भन्नु त ल, राम भ्लगर छ। दुईवटाले माया सपोर्ट गरिदिनु होला। मेरो केही एक हप्ता भयो होला मैले युट्युब च्यानल खोलेको। उसको हुन त अलिक पहिल्यैदेखि छ, त्यही पनि दुईवटा सपोर्ट गरिदिनु होला भन्दै हामी अगाडि बढिराखेका छौँ। ल दाइहरू नि त उहाँ पुगिरहन्। ल ल है ल गाइस, के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गरिदिनु होला है त। ल अलिअलि देखिरहेको छ गुराँसहरू, लाली गुराँस त देखिन त देखिरह।
लालीगुराँस
पानी परेर केही कामै नलाउने भयो, फेरि केही कामै नलाउने भयो पानी परेर। उहाँ देखिरहेको देखिन त अब के हान्नु,
यसलाई देखेन यहाँ
हेर्नु त ए हेर्नु रहेछ। ल ल अलिअलि चाहिँ देखिँदैछ, हेरौँ के कस्तो हुन्छ।
भोलि मौसम साफ भएछ भने
भोलि मौसम सफा भएपछि त हामी सब देखाइन्छौँ। ए यो गाइज गु चाहिँ ल है गुराँस आयो ल है।
गुराँस
उकालो चाहिँ अब हामी उकालो लाग्दैछौँ। हेरौँ है त के कस्तो छ अगाडिको भ्यू पनि हेरौँ। तर हुस्सु लाएर केही देखिरहेको छैन क्या फेरि, हुस्सुले काम नलाउने गराइदियो यार।
भ्यू देखिँदैन।
पानी उही आयो यस्तो छ नि ठाउँै। यहाँ यदि घाम लगाइदिएको भए क्या दामी देखिन्थ्यो भ्यू। दाइ यता कता जानुभयो जानुभयो ल यार, अगाडि गएको थाहै छैन अब कता हो कता है।
छाता
अब हिलो रहेछ क्या फेरि, आमा छाता भाँच्छ क्या। ल हिँड्दै त जाडो यस्तो छ गाइस ठाउँ। ओइ कता गएर यता यता हिँड्नु त, पानी आइरहेको नि। यस्तो let's me guys, यस्तो छ है भ्यू चाहिँ, हेरौँ। ओहो छाता ल मामु के भन्नु छ भन, पानी आयो। यस्तो गाइस मैले यति भएन हेरेर कहाँ पुग्नु भयो यार। ओ के म त हुर्की लाग्यो यति धेरै कभर गर्छ नि त फेरि। ए गाइस अब म त आउन कस्तो बिग्रिन्छ यार। सबभन्दा डेन्जर फेरि मै हो धिकमा एउटा रामो त्यो बतास उही छ हात तित्ताएर है। अहिले कति बजी त्यो पनि थाहा छैन फेरि। 4 के त म समाइदिन्छु कि ढुक्क भौ न।
यहाँ अलिक ध्यान दिएर हिँड है।
ल ल ल म त हेरौँ त पुरा चिसोमा हामी त पानी पानी आएको त्यही पनि बिहान वेदर त त्यस्तै थियो, र पनि जाऊँ न त भनेर हिँडिहाल्यो। यस्तो हो लास्टमा यार, त्यो पनि एउटा रिक्स नै हो यो पनि। हात तित्ताएर यार यस्तो गुराँस त फुलिराखेको रहेछ, के गर्नु अब फुले पनि त्यही हो, होसियार गर्दा केही देखा छैन। अन्त छ त अनि गुराँस त अब भए पनि कामै लागेन नि यार। ल कहाँ र ल ल दाउरा खोज्दै गर है। ल लगभग लगभग अब अन्तिम पोइन्ट पनिसम्म पनि आइपुग्नु लाग्यो कि अब लगभग लगभग अब हामी
7 घन्टाको
छिटै नै पुग्छौँ, यति भन्दा सक्दिनँ म पनि त।
खाइबाट भनौँ माथिबाट भनौँ।
अब त छिटै पुग्छौँ, पुग्यो भने अब दाउरा साउरा खोजेर ट्याक्क आगो सागो बालेर।
जुत्ता पनि भिज्यो यार मेरो त।
ओहो हो र, म त गाइस हेरौँ त जाङ्गीमा हो, पाँच कार झोला राखिदिएँ, त्यसपछि फेरि अब यस्तो लाएर हिँडिदिइराखो। यति हुत्त झन् ल्याइएछ यार, बिहान त गर्मी थियो र अझै पनि नहालौँ कि भन्थेँ मैले त। पानी पनि कचाक कचाक गर्छ यार, चिसोले भेटाइसक्यो मलाई। ए लगभग हामी तल छाप्रा छ त्यहाँ गएर बस्ने भन्ने कुरो।
यतै हो नि।
अँ यतै होला सायद, हो यतै हो। दुईवटा दादा पछाडि कता छन् झन् अझ आउँदैछन् बाटोमै, सँगसँगै आएको तल खाजा खाएर बस्यो। त्यस पछाडि हामी कोही अगाडि गयो, हामी दुईवटा बिस्तारै बिस्तारै किन झन् लास्ट सोलो हिँडेका भलै त्यत्रो बग्यो अनि गर्छ त केही सक्दैन नि फेरि। त्यो त माथि भिजेको भएछ नि, मैले त्यही भएर काटेको त्यस्तै हुन्छ अन्त नै।
हामीले त्यो आगोले
अन्त अँ सेकामला चिसो त चिसो छ अनि टोपी लगाइदियो यार, राम्रो देखियोस् नदेखियोस् होइन, टाउको दुख्छ नत्र भोलि त फेरि। गुराँस त रहेछ र अन्त दामी दामी देखिन्थ्यो पल्तिर त्यो जुन थियो नि हामी चौर, त्यहाँबाट देखिन त दामी देखिन्थ्यो नि। अब के हेर्नु यस्तै भइगयो। के कसो
ल
ल आइज रामे, रिसायो र रिसाएको भए भन के अरे। ल त्यो हो केही छैन अगाडि त केही छैन, अह केही देख्यो भए त
आज साँझमा भ्याम,
गर्छु ल।
साँझमा भ्याम।
ल ल ढुक्क भाइ, चार्जको लागि म छु। हेलो के देखिएन त्यसमा हेम्मा त्यसमा त देखिएन नि। ल गाइज
कहाँ गएर फेरि?
छैन त
यो मजा आएको गीत निकाल भन्नु न अरू को
अँ फेरि यहाँ बस्छ नि त।
जल चाहिँ त्यहाँ बुढापाका ट्रेनमा छन्। केही हुन्न,
आहा भालुको लागि
हामी चाहिँ अहिले त्यहाँ बस्दै
हालिदिने होला है,
किरण दोस्त टल्किँदै छौँ हामी केटाहरू छ टन्नै।
हाल्ने होला कि अझ।
त्यही हो, नहाल्ने त अनि बनासी हाल्न त पऱ्यो अरे, त्यत्तिकै चार्ज खोल्न सक्छ। आज रात चाहिँ यत्तिकै बिताउनु पर्यो, जाडो भयो। बुढा पहाड।
मैले
अहिले चाहिँ हामी नाचेर सुत्ला हौँ, केटाहरू चाहिँ उता नाचे
रमाइलो भइरह जे होस्, हुन्थ्यो आएको फाइदा भइरह भनौँ न एक प्रकारको।
सिधै केटाहरू बसिरह, त्यही अहिले बसिह यहाँ अहिले नाच्न गइन्छ अब एकछिनमा।
अहिले नाच्न जानु पनि सकिन्छ, जोस चढ्यो अनि के हुन्छ हुन्छ थाहा छैन। हजुरले हेर्नु भिडियो बनाएको अनि हेर्नुहुन्छ गराइन्छ अनि अब त्यस्तै छाडिदिनु, इन्जोय गर्नु हजुरहरूले।
यत्तिकै पड्ने लाइक सेयर सब्सक्राइब गरिदिनु मन परेछ भने।
like comment share सब्सक्राइब हान्न नबिर्सिनु होला नारायणको तर्फबाट होइन।
र सुजन दाई पनि
दाइनी जान होला जोसिना ए होइन, हामी त्यो यहीँ इन्जोय भइरह उहाँ किन जानु त अनि
बल्ल ढाड सोझाउनु पाइयो यार, यहाँ भर्खर जाडा आएको, यत्तिकै सुत्यो भने त हुन्छ।
यस्तै गरेर नाच्ने हो र सिराक भएन क्या यार के एउटा अलि यसो भिडियो हेर्ने मान्छेले यसो
सिरक किन चाहियो र? लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
होइन सिराक फालिनु भनेको क्या मोबाइलबाट
त्यही हो अब।
बाजा नाचेको भनेको हामी चाहिँ चिलमा हो। आइज केटा आइज।
गाइसहरू चाहिँ हामी अहिले मन्दिरतिर उठेर मुखसुख धोएर हिँडेको। अनि त्यही हो, अब आधी घन्टामा पुगिन्छ, गएर दर्शन सर्शन गरिन्छ। केटाहरू अघि हिँड्ने यस्तो बिहानै हिँडेको, उठ्दा बित्तिकै सुत्नै पाइयो होइन बाजा बजाएर।
बिहानको भ्यू देख्न सक्नुहुन्छ, बिहानको भ्यू देख्न सक्नुहुन्छ तपाईँले। हरियाली त छैन, त्यही गुराँसहरू।
त्यही अब त्यो देखिन्छ कि सनलाइट कि के भन्छन् त्यसलाई।
ए हजुर मान्छे हान्ने हो? हजुर। यसलाई दिनु नि त, हजुर हामीभन्दा पहिले जानु हुँदैछ ल अन्त। पूजा कमाएछ। 05 हो नि। हिँड नि हिँड हौ, म त के त के गर्नु पर्दैन, म त गरिदिन्छु।
त्यहाँबाट हिँडेर
ए सरी, म त गर्दै यता जान्छु है।
जुत्ता खोल्ने
यहाँ खोल्ने है, यहीँ खोल्ने त होला।
घुम्ने त फेरि यहीँ आयो नि
यहाँ घुम्ने फेरि पल्तिर घुम्न जाने फेरि
त्यही त फेरि तलतिर यहाँ जुत्ता लाउन।
के रहेछ झिके चलाइदिउँ ल हुन ल। कस्तो कस्तो थाहै छैन। ए कान्छे
छिरिसक्यो।
कहाँ गएर जगन्नारायणहरू?
यसो हाल्न त।
यहाँ यसको गराइदिनु लाग्यो के रे? यहाँ बस्न कस।
सो गाइस अहिले चाहिँ घर आइयो भन्दा भर्खर भन्दा नि हिजो आइयो। अनि हिजो आएर चाहिँ हिजै हाल्छु भन्दै फेरि थाकेको थिएँ लास्टै, त्यत्रो नाच्यो गएर खासै निद पनि पुगेको थिएन। अनि त्यही हो, अहिले चाहिँ राम्रै भयो होला भ्लग। राम्रो भएछ भने मन परेछ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अहिलेलाई चाहिँ यति नै, भेट्दै गरौँ न यस्तै राम्रो राम्रो भ्लगमा भनौँ के भनौँ अब तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसार हुन्छ। अनि यति।